पनि बुझ्नुभयो होला।
उम्रेको खानु, जन्मेको नखानु, रिसलाई खानु, मासु नखानु। मासु खा भने प्रेसर हाई हुन्छ, रक्सी खा भने बौलो हुन्छ, निशा लाग्छ, चुरोट खा भने क्यान्सर हुन्छ, खोकी चल्छ। त्यसले रिसलाई खाने गर्नु, मासु खाने नगर्नु, बोल्दाखेरि सत्य कुरा बोल्नु, मान्छेले विश्वास गर्छ, झुटो कुरा मान्छेले विश्वास गर्न सक्दैन। मेरो शिक्षा भएको नाम चाहिँ तर बुद्धिस्टबाट लाक्पा दोर्जे हो, थुप्तेन लोडो हो, विभूति साधु, अमृतानन्द भिक्षु, जब पाँचवटा नाम हो।
हो। हजुर।
भिक्षुहरूले अमृतानन्द भिक्षु भन्छ, लुम्बिनी काठमाडौँको भिक्षुहरूले। र म चाहिँ 8 वर्ष योगा गरेको, 8 वर्ष विपश्यना ध्यान गरेको, विपश्यना ध्यान भनेको इटहरीमा गरेको। विपश्यना ध्यान नगरिकन बुद्धिस्ट हुँदैन।
हजुर।
बुद्धिस्ट हो भएको मान्छे चाहिँ बुझेको मान्छे हुनु पर्यो।
हो।
बुझ्यो भने बुद्ध हो, बुझेन भने मूर्ख पनि हो। राम्रो नराम्रो हरेक कुरा द्वन्द्व प्रतिद्वन्द्व, सत्ययुगै सत्ययुग छ, कलियुग छैन। कलियुग त मान्छेले बनाएको हो, नराम्रो काम गरेर कलियुग भएको हो।
अनि त्यो नौको कुरा चाहिँ कसो अरे?
9 दुना 18 पनि नौै हो, 9 तिया 27 पनि नौै हो, 9 चौका 36 पनि नौै हो, 9 पन्चे 45, 9 दस 90 नौ नौ हो।
हजुर।
अनि अक्सिजन 4, कार्बन डाइअक्साइड 5, 4 र 5 जोड्दा नौै हुन्छ। नौ भएन भने मोबाइलको घन्टी बज्दैन, श्वास भएन भने मान्छे मर्छ। श्वास हो भनेको हंस भनेको सात हो। सात भनेको सबै प्राणीले श्वासबाट आफ्नो नाम जप्छ, हंस नाम जप्छ।
हजुर।
हंस जस्तो ठुलो नाम केही पनि होइन। राम कृष्णलाई जप बचाउने त्यो हो। विष्णु सारा प्राणीले बचाउने त्यही हो। हंस भने आउने जाने भएन भने प्राणीहरू मर्छन्।
हजुर। ए, अनि नौ अक्षर चाहिँ राम्रो हो?
9 अङ्क जस्तो कुनै पनि त्यस्तो अङ्क छैन।
ए अँ।
21,600 पल्ट मान्छेले श्वास फेर्छ 24 घन्टामा, त्यसको निचोड नौ हो। 72,000 नाडी नसा हुन्छ हाम्रो शरीरमा, त्यसको निचोड नौ हो। 108 मालाको सङ्ख्या हुन्छ। 108 भनेको माला जप गर्ने 108 हुन्छ।
हजुर।
108को निचोड पनि नौ हो।
ए अँ।
हाम्रो शरीरको सारो अर्थ भने आत्मा हो। आत्मा भनेको सानो छ, तर सानोले शरीरले चलाउँछ, जस्तै कि ड्राइभरले गाडी चलाउँछ, माउतीले हात्ती चलाउँछ। त्यसमा भन्नु भने कि व्याख्या गर्नु भने मकैको दानाभित्र सिँगो मकै पर्छ, यसरी बुझ्नु पर्यो।
ए। ए, त्यसरी कुरा बुझ्नु पर्यो।
हजुर,
ए ल, त्यसो भने अब तपाईँ अहिले चाहिँ के के गर्ने हिँड्नुभएको?
म भिक्षाटन गर्दै हिँड्दैछु। भिक्षाटन भनेको त माग्ने हो। गौतम बुद्ध माग्ने हिँडेको थिएँ, शिवजी माग्ने हिँडेको थिएँ।
ए, माग्ने हो?
मैले मागेन भने मान्छेले दान गर्न पाउँदैन।
ए। अँ।
मैले माग्नु भनेको मेरो धर्म हो। अनि शिक्षा दिने हो, पहिला माग्ने हो, अनि उसलाई पनि दान दिने हो।
ए।
म ज्ञान दान गर्ने हो, ज्ञान दान।
ए, तपाईँले ज्ञान दान दिनु भने मैले तपाईँले चाहिँ पैसा दान लिने अनि अरूलाई ज्ञान दान दिने हो।
हजुर, ज्ञान दान दिने मेरो धर्म यही हो।
ए ल, धन्यवाद। हुन्छ, मैले हजुरलाई अब पैसा दान दिएँ।
हजुर
अब यो तपाईँले टिकटकमा जति हेर्दै हुनुहुन्छ, उहाँले भन्नुभएको कुरा चाहिँ कतिको सही हो या के, तपाईँहरूले मूल्याङ्कन गरेर कमेन्ट गर्नु होला है सबैजनाले।
हजुर।
उहाँले भन्न खोजेको कुरा पनि धेरै कुरा त बुझ्यो, धेरै कुरा मैले पनि बुझिनँ, तपाईँहरूले पनि बुझ्नुभयो होला।
उम्रेको खानु, जन्मेको नखानु, रिसलाई खानु, मासु नखानु। मासु खा भने प्रेसर हाई हुन्छ, रक्सी खा भने बौलो हुन्छ, निशा लाग्छ, चुरोट खा भने क्यान्सर हुन्छ, खोकी चल्छ। त्यसले रिसलाई खाने गर्नु, मासु खाने नगर्नु, बोल्दाखेरि सत्य कुरा बोल्नु, मान्छेले विश्वास गर्छ, झुटो कुरा मान्छेले विश्वास गर्न सक्दैन। मेरो शिक्षा।
हो, यो शिक्षा राम्रो तपाईँलाई। ल, धन्यवाद हजुरलाई।
धन्यवाद तपाईँलाई पनि धन्यवाद।
ल, हस् हस् हस्, ल फेरि फेरि आउँदै गर्नु होला। हस् ल।